छिमेकीसँग सौहार्दपूर्ण वार्ता गरेर समाधान गर्नुपर्छ सीमा समस्या। सौहार्दपूर्ण तरिकाले विन विन सिचुएसनमा चाहिँ समस्या समाधान भयो भने कहिले पनि फेरि समस्या बल्झिँदैन। त्यसकारणले त्यो वार्ताद्वारा समाधान गर्नको निमित्त मैले पहिले पनि भने, हाम्रो बालेन सरकारले भारतलाई अनुरोध गर्नुपर्छ। भारतले पनि बराबर भनिरहेको छ कि नेपालसँग समझदारीपूर्ण तरिकाले सहयोग गर्न भारत इच्छुक छ भनिसकेको छ भने तपाईँले मलाई बधाई दिनुभएको बेलामा यस्तो भन्नुभएको थियो, अब यो सीमा समस्या हामी समाधान गरौँ भनेर भन्न सक्नुपर्छ। यदि भारतले राम्रो उत्तर दिएन, हुँदैन भन्यो भनेदेखि हाम्रो बालेन सरकारले अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर भारतलाई एकदम बाध्य पारेर कुराकानी, छलफल, डिस्कसनमा ल्याउनुपर्छ। डिस्कसनमा लिएर आएर दुई देशको बिचमा, विज्ञहरूको बिचमा चाहिँ अब जोइन्ट कमिसन, तिनै देश भएको जोइन्ट कमिसन बन्यो भनेदेखि चाहिँ तिनवटा देशले चाहिँ सौहार्दपूर्ण तरिकाले यो समाधान हुन्छ। हेर्नुहोस्, चीन पनि पहिला सन् 1961-62मा नेपाल र चीनको सीमाङ्कन भएको बेलामा नकारात्मक थिएन। हेर्नुहोस्, त्यो बेलामा हेर्नुहोस्, अब मैले तपाईँहरूलाई पनि भने, हाम्रो दार्चुलाको टिङ्करमा बोर्डर पिलर नम्बर 1 गाडिएको छ नेपाल र चीनको सीमाङ्कनमा। अब लिम्पियाधुरामा 0 अङ्कको त्रिदेशीय बिन्दु गाड्न अझ पनि बाँकी छ। त्यो बेलामा चीनका पदाधिकारीले नेपाललाई के भनेको थियो भनेदेखि त्रिदेशीय बिन्दु स्थापना गर्न भारतको पनि सहभागिता आवश्यक पर्छ, तपाईँहरू चाहिँ चिठी लेख्नुहोस् भारतलाई भनेर भन्यो। अनि नेपालले तपाईँहरू लेख्नुहोस् न, चीनले लेख्नुहोस् न भन्दा के भन्यो भने चीनले चाहिँ चीन र भारतको बिचमा सीमा युद्ध भएको आलो घाउ भारतसँग छ, हामीले भन्यो भने भारत नआउनु सक्छ, तपाईँले चिठी लेख्नुहोस् आउन सक्छ भनेपछि नेपालले त्यस बेलामा चिठी लेख्यो, तर भारत आएन। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि यसरी अब चीनले पनि सकारात्मक भूमिका खेलेको छ।